नमस्ते सबैजनालाई, welcome back to my YouTube channel everyone। अनि आज चाहिँ म एकदमै सजिलो तरिकाले बनाउने डल्लेको अचार देखाउन गइरहेको छु है, एकदमै घरमा बन्नेको अचार। तपाईहरुलाई मनपर्छ भने चाहिँ लाइक, सेयर अनि सब्स्क्राइब चाहिँ एकदमै गरिदिनुहोस् होला है। अनि यो डल्लेको पेस्ट चाहिँ अहिले जाडोमा चाहिँ एकदमै राम्रो हुन्छ है, हेल्थको लागि पनि राम्रो भन्छ डल्ले चाहिँ हैन। अनि मैले चाहिँ सोचेँ अलिकति हैन विन्टरमा अलिक भात त त्यसै पनि रुच्छ अनि अचारले पनि अलिकति बेसी रुचाओस् भनेर चाहिँ मैले डल्लेको अचार बनाउनु थालेँ। हेर्नुहोस् होला साथीहरू हैन। अनि पहिला चाहिँ अब त्यही हो हैन, डल्लेको चाहिँ मजाले धोएर सुकाएको थिएँ घाममा हैन। घाममा सुकाएपछि चाहिँ मैले डाक्लाहरू एकदम मजाले चुडाएँ हैन। डाक्लाहरू चुडाएर चाहिँ एउटा बास्केटमा राखिदिनुहोस् हो। अन्त यसरी चुडाउनु पर्छ हैन, सबैलाई थाहै हुन्छ, डाक्ला नचुटाइ त अचार त बनिने होइन हैन। अनि एकदमै सजिलो तरिका छ यो चाहिँ है। अनि सबै डाक्लाहरू छुट्याएर चाहिँ यसरी राखिदिनु। मैले चाहिँ अलिकति अचार बनाएको हो जस्ट देखाउनु लागि हैन। अनि लसुन चाहिँ यो पनि पहाडको लसुनै हो हैन, एकदम टेस्ट छ यो लसुनमा हैन। यो ठुलो लसुन हो भनेर चाहिँ मिठो छैन भनेर नसोच्नुहोस् होला है। अनि यो चाहिँ टिम्बुर, म चाहिँ गोटा टिम्बुर हाल्छु है। जस्तो टिम्बुर तपाईहरुकोमा छ त्यस्तोको अचार बनाउँदा पनि भइहाल्छ है। यही टिम्बुर हुनुपर्छ भन्ने पनि छैन, यही लसुन हुनुपर्छ भन्ने पनि छैन है। लसुन टिम्बुर जस्तो हुँदा पनि हुन्छ। अनि मैले चाहिँ के गरेँ भन्दाखेरि अलिकति मिन काट्नुको लागि चाहिँ, किनभने डल्डलो छ भने चाहिँ अलिक तेलमा अप्ठ्यारो हुन्छ, पड्किने डर हुन्छ भनेर चाहिँ मैले अलिकति काटिदिएँ यसलाई हैन। अनि लसुन चाहिँ यो चाहिँ एकदमै टेस्ट छ है। यो लसुन चाहिँ अस्ति पहाडबाट ल्याउनु भएको थियो हैन। अनि मैले सोचेँ यसलाई किन वेस्ट गर्नु, अचारै बनाउँछु भनेर चाहिँ हैन। अब जाडोमा अचार खानु कति चाहिँ मजा आउँछ हो किन भन्नुहोस् त। अनि यसरी काट्नुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। अनि मतलब तपाईको ब्राउन हुनु छिटो छिटो फ्राई भइहाल्छ क्या यस्तो काट्नुभयो भने चाहिँ हैन। अनि यसरी काटेपछि चाहिँ एउटा बोलमा मजाले काट्नुहोस् हैन। अनि म चाहिँ तेलमा चाहिँ युज गर्छु इन्जिन ओइल है। जुनै पनि तेल युज गर्दा हुन्छ, तपाईहरुको घरमा जुनै पनि रिफाइन भन्दा पनि खानतेलमा चाहिँ अचार बनाएको अलिकति टेस्ट लाग्छ मलाई है। तपाईहरुको प्रेफरेन्स, तपाईहरुलाई जस्तो तेलमा बनाउनु मन लाग्छ है। अनि मेरो लसुन पनि मजाले कट भइसकेको थियो हैन। हेर्नुहोस् अलि यताउता कट हुन्छ होला हैन, त्यसको लागि चाहिँ I'm so sorry हैन। यो चाहिँ अब तपाईले जस्तो पाराले काट्नुहुन्छ त्यसरी भइहाल्छ, फ्राई त हुने हो, ग्राइन्डै गर्नुपर्ने हो हैन। अनि मेरो लसुन पनि रेडी भइसकेको थियो। अनि यो डल्लेलाई चाहिँ म अब के गर्न आँटेको छु भन्दाखेरि एउटा बोलमा हालेर चाहिँ हैन, प्यानमा हालेर चाहिँ यसलाई चाहिँ अलिकति उसिन्नु पर्ने हुन्छ है। अनि जति पानी हाल्दा पनि भयो है। अनि उसिन्नु लागि मात्रै हो, एक दुई बोइल आएपछि चाहिँ यो एकदमै रेडी भइहाल्छ है। बोइल गर्नै पर्ने हुन्छ डल्ले चाहिँ हैन। यसको अलिकति सफ्ट भयो भने चाहिँ हामीलाई पकाएर पिन्नुमा अलिकति सजिलो हुन्छ। यो चाहिँ मेरो तरिका हो है, म चाहिँ यसरी नै बनाउँछु हैन। एकदमै टेस्टी हुन्छ यो अचार चाहिँ, एकदमै मिठो हुन्छ है। अनि यसमा चाहिँ अब तपाईले केही एड गर्नु पर्दैन, लसुन टिम्बुर अनि जस्ट डल्लेको मात्रै अचार हो है, एक्स्ट्रा चाहिँ केही एड गर्नुपर्ने हुँदैन। अनि अलिकति पानी हालेर चलाएर चाहिँ म यसलाई अब ढकनीले छोपिदिन्छु हैन। अनि जस्ट फर 2 मिनट्स नभए 3 मिनट्सको लागि चाहिँ म यसलाई बोइल हुन दिन्छु। बोइल पनि भइसक्यो हेर्नुहोस् हैन, सबैजनाले मजाले बोइल भइहाल्यो। अनि अब बोइल भएपछि चाहिँ अब त्यही हो हैन, यसलाई चाहिँ अब तार्नुपर्ने हुन्छ हैन। एकछिन बोइल हुने बित्तिकै नरम त भइहाल्छ हैन। अनि मैले एउटा बास्केटमा यसलाई तारिदिइहालेँ हैन। तारेपछि चाहिँ यो एकदमै रेडी भयो। एकछिन सुक्खा हुनुको लागि चाहिँ राखिदिनुपर्छ हैन, अलिकति सुक्खा भइहाल्छ। अनि मैले चाहिँ अब ग्यासलाई अन गरेर चाहिँ मैले तेल चाहिँ एकदमै हालिदिएको छु प्यानमा हैन। अब चाहिँ अचार बनाउनु स्टार्ट गरौँ है त हैन। मैले चाहिँ खानतेल युज गरेँ, मैले तपाईहरुलाई अघि भनिहालेँ। तपाईहरुलाई जुनै तेल युज गर्नु मन लाग्छ युज गर्दा हुन्छ। तेल पनि तात्यो हैन। तेल तातिएपछि चाहिँ अनि अब चाहिँ के आउँछ भन्दाखेरि पालो चाहिँ अब अघि लसुन काटेको थिएँ मैले हैन, त्यही लसुनलाई चाहिँ अब तेलमा हाल्नुपर्ने हुन्छ हैन। हल्का फ्राई गरेपछि चाहिँ अब कस्तो कलर आउने हो भन्दा हल्का ब्राउन फ्राई गर्नुपर्छ हैन। सानो आँचमा फ्राई गर्नुपर्छ, ठुलो आँच गर्नु हुँदैन, किनभने लसुन डढिहाल्छ हैन, डढेको टेस्ट राम्रो हुँदैन। हल्का फ्राई छ भने चाहिँ मिठो टेस्ट आउँछ हैन, एक किसिमको लसुनको टेस्ट आउँछ नि हैन। अनि हेर्नुहोस् मैले फ्राई गर्नु स्टार्ट पनि गरिदिइसकेको थिएँ हैन।
फ्राई पनि भइरहेको थियो। अनि चेक पनि गर्नुपर्छ है, ग्यास चाहिँ सानो छ कि छैन भनेर हैन। अनि सानो आँचमा फ्राई हुँदा हुँदा तपाईँले झन्डै मैले चाहिँ 5 मिनट जस्तो फ्राई गरेँ होला सानो आँचमा हैन। 5 मिनट बेसी पनि ब्राउन गर्नु हुँदैन, बेसी पनि यसरी सेतो राख्नु हुँदैन है त। हल्का हल्का फ्राई गर्नुपर्छ, हेरिराख्नुपर्छ कति फ्राई हुँदैछ। हेर्नुहोस् कति फ्राई भयो मेरो लसुन हैन, हल्का फ्राई हुँदैछ, अझै फ्राई हुनु दिनुपर्छ यसलाई हैन। अनि यसलाई फ्राई हुँदैछ आरामले एकछिन हैन, पर्खिनु। पेसेन्स चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है अचार बनाउने बेलामा, अचार के कुनै पनि खाना बनाउने बेलामा हैन, मन चाहिँ हुनु पर्यो हैन। अनि हेर्नुहोस् लसुन पनि मेरो भइसकेको थियो जस्तो लाग्दैछ मलाई चाहिँ हैन। अनि यो चाहिँ यतिको ब्राउन भएपछि के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसको माथि चाहिँ म अब यो अघि उसिनेको डल्ले चाहिँ अलिकति पानी पनि तरिहाल्यो हैन, यसलाई चाहिँ म हालिदिन्छु हैन। अनि यो डल्लेलाई लसुनलाई पनि मजाले भुट्नुपर्ने हुन्छ एकछिन। यो डल्ले चाहिँ पड्किने डर हुन्छ, त्यही भएर बेसी चाहिँ चलाउनु हुँदैन यसलाई, यहाँ डोलडोलो छ त। अनि यसलाई चाहिँ के गर्छु भन्दाखेरि म अब ग्यास चाहिँ एकछिन चलाएपछि चाहिँ त्यो पड्केला पड्केला हुन्छ त। अन्त पड्केपछि चाहिँ म यसलाई ग्यास चाहिँ अब अफ गरिदिन्छु हैन। ग्यास अफ गरेपछि चाहिँ अब एकछिन यसलाई चिसो हुनु छोड्नुपर्छ है त। अलिकति हेर्नुपर्छ कस्तो फ्रेग्रेन्स आउँदैछ आएको छैन है। डल्लेको एकदमै दामी बास्ना आउँछ हो। अनि यो भएपछि चाहिँ डल्ले र लसुन पनि एकदमै रेडी भएको जस्तो लाग्यो मलाई हैन। अनि अब रेडी भएपछि चाहिँ एउटा बोलमा खनाइदिनुहोस्, एकछिन चिसो हुनुपर्छ हैन। अहिलेको वेदर त एकदमै राम्रो छ है, एकैछिनमा चिसो भइहाल्छ, बेसी टाइम वेट गर्नु पर्दैन तपाईँहरूलाई हैन। अनि अलिकति चिसोमा राखिदिनुहोस् हैन, अलिकति चिसो हुन्छ। त्यहाँपछि ग्राइन्डर आफ्नो चाहिँ एकदमै रेडी राख्नुपर्छ है। चिसो हुने बित्तिकै चाहिँ यो ग्राइन्डरमा चाहिँ मैले फिल गर्नु थालिहालेँ हैन। अनि जति तपाईँको ग्राइन्डरमा अट्छ त्यति नै फिल गर्नुहोस् हैन, बाहिर ओभरफ्लो चाहिँ नहोस् हैन अचार, किनभने तातो पनि भयो भने ओभरफ्लो भइहाल्छ मिक्सर जारबाट हैन। त्यही भएर चाहिँ मैले यसमा स्टोर गर्नु थालेँ। अनि अब चाहिँ आयो पालो टिम्बुरको है। अघि मैले तपाईँलाई भनेको थिएँ जुनै पनि टिम्बुर हाल्दा हुन्छ, आफ्नो आफ्नो प्रेफरेन्सको अनुसारमा हुन्छ है। अनि मैले टिम्बुर पनि हालेँ हैन। अनि स्वाद अनुसार नुन हाल्नु चाहिँ नबिर्सिनुहोस् होला, तपाईँहरूलाई कतिको नुन चाहिँ चाहिन्छ है त्यति हिसाबमा नुन हालिदिनुहोस् है। नुन हालेपछि चाहिँ एकदम यसलाई मजाले चलाइदिनुहोस् हैन। चलाएपछि चाहिँ अब पालो आउँछ यसलाई ग्राइन्ड गर्ने हैन। यसलाई मजाले ग्राइन्ड गरिदिनुहोस् हैन। ग्राइन्ड गरेपछि चाहिँ एकछिन एकछिन चाहिँ पर्खिनु पर्ने हुन्छ, किनभने त्यो मेरो चाहिँ गोटा जिरा गोटा टिम्बुर भएर चाहिँ अलिकति मलाई पिन्नै पर्ने हुन्छ, किनभने त्यसको दाना दाना बस्छ भनेर चाहिँ पिनेपछि चाहिँ यो रिजल्ट आउँछ हैन। अनि यसलाई मजाले पिन्नुभयो हैन। अनि फेरि पिनेर चाहिँ अब अर्को एउटा जारमा हालेपछि चाहिँ तपाईँले फेरि अझै स्टोर गर्नुपर्ने हुन्छ, किन मेरो अलिकति क्वान्टिटी बेसी थियो हैन अचारको, त्यही भएर मैले चाहिँ फेरि सेकेन्ड लट हो यो चाहिँ मेरो हैन। अब यसलाई पनि त्यही प्रकारले पिन्नुपर्ने हुन्छ हैन। म चाहिँ सेम सेम अघि जस्तो मैले गरेको थिएँ त्यस्तै गर्दैछु हैन, किन हाफ हाफ क्वान्टिटीमा गरेको मैले, बेसी ओभरफ्लो हुन्छ भनेर। अनि मैले के गरेँ भन्दाखेरि चाहिँ ग्यास चाहिँ अघि नै अन गरिसकेको थिएँ। अनि यो अचारलाई चाहिँ म अब अलिकति भुट्छु, किनभने पानी निस्किन्छ त, नुन हालेपछि के हुन्छ त पानी निस्किन्छ डल्लेबाट हैन, डल्ले लसुनबाट पानी निस्किन्छ। त्यही भएर यसलाई मैले अब हाल्न थालेँ हैन प्यानमा। सबै एकदमै प्यानमा खनाउनु पर्ने हुन्छ है, साह्रो सुरो एकदमै नराख्नुहोस् होला हैन। अनि खनाएपछि चाहिँ अलिकतिको पनि लोभ गर्नुहोस् है, यो अचार चाहिँ एकदमै मिठो हुनु गइरहेको छ हैन। तपाईँले ट्राई गर्नुभयो भने चाहिँ एकदमै ट्राई गरेर मलाई कमेन्ट गर्नुहोस् हैन, मैले पनि ट्राई गरेँ भनेर। अनि मेरोमा भिनेगर थिएन, अनि भिनेगरै हाल्नुपर्छ भन्ने पनि छैन, मैले चाहिँ अलिकति निम्बु निचार्दिएँ, अचार चाहिँ बिग्रिँदैन हैन, अलिकति निम्बु चाहिँ निचार्नु पर्ने हुन्छ। अनि बेसी पिरो पनि हुँदैन निम्बु निचार्यो भने चाहिँ है। अब आफ्नो आफ्नो हिसाबको हुन्छ सबैको हैन तरिका, आफू आफूले गर्दा हुन्छ। अनि अघि जति पनि तेल रिमेनिङ थियो त्यो तेल चाहिँ मैले हालिदिएँ है। अन्त तेल हालेपछि चाहिँ अब त्यसलाई मजाले भुट्नुपर्ने हुन्छ। ग्यास चाहिँ अनै छ है, मेरो सानो पारेको थिएँ ग्यास हैन। अनि मजाले भुटेपछि चाहिँ यसबाट के हुन्छ भन्दाखेरि चाहिँ पानी निस्किन्छ, त्यो पानीलाई चाहिँ हामीले सुकाउनु पर्ने हुन्छ, नभए चाहिँ अचार गनाउँछ है त, टेस्ट पनि राम्रो आउँछ हैन। अनि अलिकति तेल थपिदिएँ, तेल कम्ती भएको जस्तो लाग्यो हैन, तेल पनि थपिदिएँ। अनि एकछिन चलाउनु पर्ने हुन्छ हैन। हेर्नुहोस् है, अब तेल पनि एकदमै चटरटटर भएर आउनु थाल्यो हैन। अनि अब यो आएपछि चाहिँ मलाई चाहिँ लाग्दछ अब यो अचार चाहिँ एकदमै रेडी भइसकेको छ है। अलिकति चलाएर चाहिँ चलाइराख्नुपर्छ है, तल टाल्लिने डर हुन्छ, सानो आँच भयो भने पनि टाल्लिन्छ है त। अनि यसलाई पनि रेडी भइसक्यो होइन। यो रेडी भयो भने चाहिँ एकछिन चाहिँ यसलाई चलाएर अब ग्यास अफ गरेर चाहिँ राख्नुपर्ने हुन्छ एकछिनको लागि। हेर्नुहोस् है, अचार चाहिँ एकदमै राम्रो देख्न थाल्यो, तेल निस्क्यो यसकोबाट होइन। अनि तेल निस्केपछि चाहिँ त्यही हो, ग्यास त अघि नै अफ गरेको थिएँ मैले होइन। अनि अफ गर्नुभयो भने पनि तेल चाहिँ निक्लिनु छोड्दैन है। मजाले चलाउनुपर्छ, अलिकति पनि टाल्लिनु हुँदैन प्यानमा चाहिँ। कति टेम्पटिङ देख्दैछ हेर्नुहोस् त। खाउँ खाउँ मन लाग्यो भने चाहिँ अवश्य एकदमै बनाउनुहोस् होला है घरमा, सजिलो तरिकाले है। टाइम निकालेर एकछिन अचारलाई दिनुभयो भने चाहिँ अचार एकदमै टेस्टी भएर निस्किनेछ होइन। तेल पनि मजाले छोड्यो है अचारबाट। कलर राम्रो आउँछ, जति फ्राई गर्नुहुन्छ नि यो अचारलाई त्यति कलर एकदमै राम्रो आउँछ है। मैले यसमा केही पनि एड गरेको छुइनँ है, यसमा खालि डल्ले लसुन अनि टिम्बुर तपाईँहरूले देखिहाल्नुभयो है। त जाडोको लागि चाहिँ एकदमै दामी अचार भएर रेडी भयो मेरो चाहिँ होइन। तपाईँहरूले पनि बनाउनुहोस् अनि आफ्नो सेयर गर्नुहोस्। तपाईँहरूलाई के मन पर्यो मन परेन यो भिडियोमा मलाई एकदमै फिडब्याक दिनुहोस् होला होइन। म चाहिँ एकदमै वेट गरेर बस्छु। अनि I am so sorry होइन, मेरो भिडियो चाहिँ अलिकति मैले यो फर्स्ट फर्स्ट बनाउनु थालेको, त्यही भएर मैले मेरो अलिकति भिडियोमा चाहिँ मिस्टेक भयो, भिडियो एङ्गलै राम्रो भएन है। अब म नेक्स्ट टाइमदेखिको चाहिँ एकदम मजाले गर्नेछु। अनि मेरो यो भ्लग चाहिँ मैले तपाईँहरूलाई अस्ति इन्ट्रोडक्सनमा भनिहालेँ होइन, म चाहिँ सबै प्रकारको भिडियो बनाउँछु होइन, खानाको मात्रै बनाउने होइन है। अचार चाहिँ हेर्नुहोस् एकदमै टेम्पटिङ भएर निस्क्यो है। अनि यो अचारलाई चाहिँ अब के गर्नुपर्ने हुन्छ भन्दाखेरि सिसाको बयममा हाल्दा पनि हुन्छ, जस्तै बयममा हाल्दा पनि हुन्छ है। मैले चाहिँ हालिसकेको थियो होइन साथीहरू। अनि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ के गर्नुपर्ने हुन्छ त, लाइक, सेयर अनि सब्सक्राइब चाहिँ एकदम गरिदिनुहोस्। बेल आइकनलाई तपाईँले प्रेस गर्नुभयो भने चाहिँ मैले नयाँ नयाँ भिडियो आएको चाहिँ अपडेट आइहाल्छ। बाई।